हेलो गाइस, स्वागत छ हजुरहरूलाई अन्सु इन कोरियामा युट्युब च्यानल अनि फेसबुक पेजमा। आज चाहिँ हामी दसैँ मनाउन भनेर आनसान जाँदैछौँ है। मैले चाहिँ दसैँको दिनै टिका लगाइ भ्याइसक्या हो। हाम्रो यहाँ भाइ अनि यता शिशिरले चाहिँ टिका लाउनु भएको छैन। अनि त्यहाँ चाहिँ ममताको आमा भिनाजुको मम्मी हुनुहुन्छ अनि दाजु भाउजू हुनुहुन्छ, हाम्रो यशोदा भाउजू अनि केशव दाई अनि अरू सबैजना हुनुहुन्छ। अनि हामी चाहिँ दसैँ मनाउन भनेर जाँदैछौँ आनसान। पानी चाहिँ यस्तो धेरै पानी परिरहेको छ, झरीको दसैँ हुने पर्यो। हिजो अस्ति चाहिँ पानी परेको थिएन, अब बिदाहरू मिलेन। अब आज जाने भनेको पानी परेको छ। रे छुसकको बेला गाडीहरू एकदमै कम आउने भएर हामी ट्याक्सीमा जाँदैछौँ, किनभने ढिलो भइसक्यो, यहाँबाट पुग्न पनि टाइम लाग्छ। अब कस्तो हुन्छ दसैँ, भिडियो कन्टिन्यू हेर्नु होला है त। हेलो गाइज, हामी चाहिँ यतिखेर ट्रेन चढेर हामी जाँदैछौँ आनसान। अब फाइनल्ली अब पुग्न पुग्न आँट्यौँ भन्दा हुन्छ, आधी घन्टाभित्रमा हामी पुगिसक्छौँ। तपाईँलाई कस्तो फिल लागिरहेछ पहिलोपल्ट?
जिन्दगीमा कस्तो फिल हुन्छ, जिन्दगी भनेको यस्तै हो होइन, त्यही भएर हामी सबै भनेको कुरो यस्तै हो। त्यसले गर्दाखेरि हामी चाहिँ सबैजना राम्रो तरिकाले घुमौँ रमाउँ नाचौँ होइन, जिन्दगीमा रमाइलो गरौँ।
हामी कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ?
हामी आज घुम्न जाँदैछौँ,
कहाँ?
जहाँ जहाँ पुगिन्छ त्यहीँ जाने हो भन्ने कुरो सल्लाह भएको छ आज।
तपाईँलाई म सोध्छु, धेरैजना मान्छेले शिशिर बुढाथोकी किन टिकटक बनाउँदैन, अचेल किन भिडियो बनाउनु हुन्न, पहिला पहिला अन्सुलाई भन्दा धेरै शिशिरलाई देखिन्थ्यो, अचेल शिशिर देखिँदैनन् भनेर त्यसमा के भन्न चाहनुहुन्छ?
जिन्दगीमा जहिले पनि भनेको एउटै मोड जहिले चल्दैन, एउटै खालको फिलिङ्सहरू आउन्न होइन। मलाई अहिले फिलिङ्स अलिक बेग्लै छ मेरो, अहिले त्यो भनौँ न भित्रीबाट चाहिँ मनबाट भिडियो बनाउनेतिर ध्यानै छैन मेरो, त्यसले गर्दा मैले रोकिएको हो। अब केही समयपछि फेरि आउला त्यो होइन, घुम्दै घुम्दै पृथ्वी गोलो छ नि त, घुम्दै घुम्दै हुन्छ। अहिले म त्यो जुन मोडमा थिएँ पहिला त्यो मोडमा छैन, अब फेरि आउन सक्छु।
त्यतिखेर चाहिँ के मुड हुन्थ्यो?
त्यतिखेर मलाई एकदमै भिडियो बनाउनु मन लाग्थ्यो, जाँगर लाग्थ्यो। अहिले त यसो क्यामेरा यसो गर्दा पनि अल्छी लाग्छ, सुतिराख्नु मन लाग्छ अथवा बसिराख्नु मन लाग्छ।
कसको आँखा लाग्यो तिमीलाई? कसको आँखा लाग्यो? कसको आँखा लाग्यो?
आँखा लागेको होइन, आँखा लागेको होइन, यो भनेको जिन्दगीमा यस्तै हुन्छ नि, जिन्दगी भनेको यस्तै हो, एकनास कहिले हुँदैन।
सुन्नुभयो नि होइन, शिशिर चाहिँ धेरैजनाले सोध्नुहुन्छ नि त, पहिला पहिला अन्सुलाई भन्दा पनि शिशिरलाई देखेको, शिशिरको भिडियोहरू आउँथ्यो भनेर। अनि त्यस्तो छ, अब शिशिरको मुड कहिलेदेखि चेन्ज भएर बनाउनुहुन्छ थाहा भएन होइन, तर मेरो कारणले चाहिँ होइन है त। हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते नमस्ते, ल welcome.
यो चाहिँ मेरो भ्लग हो, भ्लगमा। हेलो गाइस, हामी चाहिँ आनसान आइपुग्यौँ। आनसान आएको पनि 2 घन्टा भइसक्यो। यहाँ चाहिँ ममता, यशोदा, कता हेर्नु,
दुई 10 मिनटलाई 2 घन्टा भन्दो रहेछन्।
मेरो चुरा जस्तो छ, मेरो चुरा।
उता देखिएको त छैन नि।
राम्रो छ। यता चाहिँ यशोदा सिस, कता कता देखाउँदा हुन्न खै। यता दाई भाइ सबैजना छौँ। अब हामी लगाइसक्नु,
ए फुलै उठेछ नि आमा मेरो, हेर्नु त यहाँ।
एकदम राम्रो देखाएको छ।
कसले हालिदियो दाइले?
अनि त्यसपछि यहाँ आमा हुनुहुन्छ। हामी चाहिँ अब लुगा लाएर जाँदैछौँ टिका लाउने ठाउँमा। छिटो छिटो गर्नुपर्ने चाहिँ एकैचोटि पुरा भिडियो अल्छीमा देख्न सक्नुहुनेछ है त। हेलो गाइस, हामी चाहिँ आइपुग्यौँ बल्ल बल्ल टिका लाउने ठाउँमा।
यता बस्नुहुन्छ
हामीलाई 10 घन्टै लाग्यो।
हेलो, ह्याप्पी दसैँ।
एउटा।
ममतालाई कस्तो देखेँ साडी लगाएर?
हाम्रो भाउजूहरू सबै यता हुनुहुन्छ फेरि।
हेलो हेलो, उता यता तिमी छौ।
भाइरल भाउजूहरू।
यहाँ कस्तो देख्यो भन्नु होला, कमेन्ट गरिदिनु होला है।
टिका त अघि नै दिएर झन् बस्छ होला है।
मेरो छोरीको यो चाहिँ खानेकुरा। नेपालमा बिहे गर्दाखेरि पनि भाँडाकुँडा बरु पाइँदैन होला, यहाँ यति ठुलो भाँडाकुँडा हेर्नु है।
गर्मी भयो क्या। यसलाई गर्मी भयो राख्ने पर्दैन, यो चाहिँदैन।
राम
टोपी चाहिँ लगाइदियो अरू
यो उस भएर भित्र।
है। भर्खर खै ल्याउनु, म लिन्छु। भर्खर बिहा दिएको त। ल्याउनु त, म लिन्छु।
ल ल ल।
यहाँ आउनु भान्जी।
दिदीले लगाइदिँदै हुनुहुन्छ होइन।
लगाउनु त दुईजनाले।
बसेर मिल्दैन कि बाबु
यहाँबाट भेट्नुहुन्न कि मम्मीले त्यत्तिकै लगाइदिनु। लगाइदिएपछि हुन्छ क्या, यहाँ मान्छे धेरै छ। आशीर्वाद मना।
हात अब यता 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 हेर त, माथि हेर।
माथि हेर। ज्ञानी भयो।
होइन, यस्तो।
नमस्ते गर्नु आमालाई।
यहाँ अटिहाल्नु।
I do my
ओ यहाँ बस, ओएलाई यता बस्नु।
सुशीला, यो साडी
मेरो सुशीला, ओ यहाँ आउन।
होइन राम्रो।
ओ त्यहाँ जोडी भएको दुईजना, अब एकजना त जानु।
छैन अनि आउनु त यता।
ओ त्यहाँ ओ त्यहाँ।
हो त्यसलाई अलि यता साइड लगाएर त्यता
ओइ राम्ररी खिच्नु ल, देखिने अरे।
उसलाई लगाएर के
राम्ररी खिच्छ अरे।
तपाईँको फोन खोइ।
त्यो खै त अर्जुन त्यहाँ बस्छ नि, ओ यहाँ अनि सिद्धिहाल्यो।
होइन मिल्छ कि त्यहाँ?
ओ त्यसलाई यता ओ यस्तो सारेर बस न, अनि त्यहाँबाट भ्याइयो नि त, अनि जोडी सोडीको भ्याइयो नि। हो त्यतातिर ल, हो त्यहाँ सानो मान्छे त्यता बस्ने हो कि।
ल यहाँबाट खिच्नु यसरी।
के राख्नु?
ए भएको।
भनेको मान्नु।
हजुर फेरि कति ठाडो गरेर बसेको सबैभन्दा अलि चक्कर।
ठुलो मान्छे यस्तै त हो नि।
अल्को न अर्को। आमाको पेट देखियो कि झार्दिन त सारी।
केही हुँदैन बिचरा।
केही हुन्न।
मैले भनेपछि सक्यो।
भनेको मान्नु।
भनेको मान्नु।
त्यति मात्रै।
त्यही त।
भनेको मान्नु।
भनेको मान्नु, अर्को वर्ष दुईको तिन हुनु।
ल भान्जी ल भयो।
भिनाजुले मलाई आशिष नै दिनु भएन।
अर्को दसैँमा आउँदाखेरि फेरि तिनजनाको जोडी भएर आउँ।
वजन हो कि?
तिनजनाको जोडी कसरी हुन्छ? तिनजना त अर्को बिहे गरेर पो जोडी हुन्छ।
तिनजना भयो नि त, बच्चासँग तिनजना जोडी भयो।
जोडी कसरी
अरू जोलाई दिनु न त्यो
दिए त सबैलाई, नभएकोलाई दिएको।
ओ त्यो जमरा जमरा।
जमरा लगाइदिनु।
मलाई चाहिँ लड्डु दिनु है।
मलाई पनि।
क्या?
लड्डु। मै चिच्चाइरहेको थिएँ।
लड्डु त्यस्तो हुँदैन। लड्डु त यस्तो यहाँ 12टा लड्डु छ, 28जना।
त्यही हो, रातो त हो नि।
रमाइलो हुन्छ नि त।
बिहानमा के हुन्छ?
जमरा।
कसले भनेको?
कतिखेर दिने?
अहिले लड्डु त कहाँ अहिले हो त नि। अनि 12वटा लड्डु छ, अनि यहाँ 30जना छन्। आइपिओ परे चाहिँ हो त्यो त।
एउटा भएको
तिमीलाई दिन्छु मेरो भात पनि।
तैँले
एकदम राम्रो मिठो।
एकदमै ल, अर्कोचोटि फेरि चारजना।
होइन त्यस्तो चाहिँ। कस्तो होइन? त्यस्तो चाहिँ होइन, आफ्नो एउटा छैन हेर्नु। सबै एक घन्टा भइसक्यो, फेरि मेसो लाउने।
अब पालो आयो।
पालो आएको त्यो त। अनि फेरि यसो।
के हुँदैन?
बुढाले भनेको सधैँ मान्नु, धेरै नकराउनु, मासु खानु।
ल, तिम्रो यो त।
भिडियो बनाउनु न।
भिडियो बनिरह होला।
होइन बनाउनु त छिटो।
देखिने गरी बनाउने।
भिडियो देखिरहेको छ।
उता केशव दाइले देऊ त मोबाइल, यताबाट देखेन।
ल, बेडलाई पनि टिका लाउनु पाइयो।
अनि सधैँ आउने गरे भन्नु न।
यो धेरै जुम भएको छ, लाउने मान्छेको चाहिँ नआउँदो रहेछ क्या।
आज बा भोगेराखेको भएर नआउने हुन् कि? अलिक तिन चार बजे झन् बिहानदेखि भोक लाग्यो भनेको मान्छे।
तिमीलाई हो। ल, अब तिमीहरू पनि तिनजना हुने, अब चाहिँ के भन्ने हो र? अब दक्षिणा त अब मैले भन्दा धेरै कमाउने मान्छेहरूलाई ल।
आज त बच्चिनु पाउँदैन दाइ तपाईँ। ए तपाईँ त कहाँ बस्नु खोजेको त? हुन्छ पनि दुई हातले।
टिका लाउने कार्यक्रम हुँदैछ यहाँ।
यता चाहिँ हाम्रो वान इन कोरिया भाउजू।
फलो गरिदिनु होला अरे कि। ठाउँ यहाँ खुट्टा टेक्ने।
कतिले गरेको नि गरेको हजुरले।
नगरेको पनि गरिदिने हो नि त। अनि यो ठाउँ खुट्टा टेक्ने ठाउँ छैन यहाँ, हेरौँ।
जमराको आश
भ्लग बन्दैछ अनि यहाँ भिड छ।
आशीर्वाद, करोडको आशीर्वाद दिएको छु।
तर सबैको टिका छ, मेरो चाहिँ छैन। सो म चाहिँ दिदीलाई भेट्न अनि दाइहरूलाई भेट्न भनेर स्पेसली आएको हो। तर रमाइलो भयो, जस रमाइलो भइरहेछ।
पसिना आएर राम्रो।
खासमा दिदीलाई त बसाल्न पर्ने हो कि, बसालेर अरूले चाहिँ
जमरा जस्तै मौलेर जानु, प्रगति गर्नु।
मामाले अब गोजीमा हात हाल्नुहुन्छ है, नउठ्नु है सबैजना।
उठे उठे।
उठी उठी छ त के हो? मामाले भान्जालाई उठी उठी टिका त।
आउनु भएर हेरौँ है गाइस।
धेरै आसमा छ।
ल मलाई नि कसले उठी उठी टिका लगाइदिन्छ?
दिन त मलाई सबैलाई
उठी उठी सबले लगाइदिन्छ।
सबैलाई भ्याउनु अनि तपाईँले अनि मैले लाउनु।
लाउने नि दुईजना।
के सोचेको थिएँ आज के भयो भयो।
ल ल ल ल ल ल, उठी उठी छ।
मामाबाट त टिका किन?
उठी उठी टिका कसले लाउँछ? मैले लाएर आएँ। मामाले नि उठी उठी टिका लगाइदिनु भएको भिनाजुलाई। आयो गाह्रो छ। भिनाजु मलाई चाहिँ राम्रो राम्रो तपाईँले बोलेको ठ्याक्क पुग्छ। भिनाजुले बोलेको ठ्याक्क पुग्छ हो कि होइन?
ल त्यसलाई अर्कोचोटि आउँदा तिनैजना।
अरू पनि दिन्न यार कस्तो।
पैसा दुईटा बुढाबुढीले कमाएको छु, अरू के अनि पैसा कमाऊ, स्वास्थ्य अब ठिकठाक भएपछि त्यस्तो भइहाल्यो, अरू के चाहियो?
नानीलाई आमालाई
बुढाबुढीले पैसा कमाएन, अब अरू के आशीर्वाद? केटाकेटीको आशीर्वाद।
उल्टै माग्ने बेला हुन्छ त्यसो भने।
हामी दुईजना भयो नि, दुईजनाले कमाएको तपाईँहरू एकैजनाले कमाउनुहुन्छ।
के?
हामी दुईजनाले कमाएको तपाईँहरू झन् एकैजनाले कमाउनुहुन्छ।
भन मैले आज दसैँको दिन त्यो झुट कहिल्यै नबोल्नु, त्यस्तै हुन्छ फेरि। हो, साँच्चै हो।
हिसाब गर्नुपर्छ।
बल्ल कुरा खुल्यो, कुरा खुल्यो। के गरे हो?
ल भिनाजु सरी, माफ पाऊ।
त्यो भ्लग त छुट्यो क्या यहाँ, कस्तो गजब।
ए के भयो त्यो गएँ, फेरि गरौँ न। के भयो?
यहाँ भ्लग त छुट्यो।
मामा पो त मामा, मामा पो त मामा।
मामा कहाँ जानुभयो मामा?
सबले पैसा दियो अन्त पैसा कति पायो? हामीले 1000 रुपियाँ पायौँ। 1000 रुपियाँ। म एकचोटि ह्याप्पी दसैँ भन्छु, सबजनाले ह्याप्पी दसैँ भन्नु ल। यता आउनु न, यता आउनु न। ए मेरो फोटोमा ल मर्न आँटिसकेँ। भयो?
बिस्तारै बोल्नु।
मैले भने ह्याप्पी दसैँ। कति पैसा कमाउनु भयो?
ल सबैले मैले पैसा दिएको सबैले उठाएर छनन छनन।
भनेपछि मामाले बनायो हुन्थ्यो नि।
सबैले त्यो मैले दिएको छनन छनन सबैले उठायो त ल। ए मामा, हजुरलाई मैले छनन दिएको थिएँ नि त, यसो उठाउनु त।
कसले अरू नपाएको पैसा?
आज यहाँ हाम्रो सबैलाई पैसा दक्षिणा दिने हाम्रो मामा, सबैले धन्यवाद गर्नु।
अन्तर्राष्ट्रिय मामा।
मामा जिन्दाबाद। अर्को दसैँमा चाहिँ
अर्को दसैँमा इच्छा पर्यो।
होइन नि, अर्को दसैँमा त पछाडि एउटा शून्य थपेर आउँछ।
मान्छे लिएर आयो, छनन बढिहाल्यो त तिनवटा आयो।
ल भयो ल। पनि बस न, अनि लगाइदिने हो।
बस तिमी उता बस। ए छोरालाई दिनु पैसै ल्याएन म।
त मैले दिइसकेँ। कोही दियो नि।
केही हुँदैन कि?
बाबुलाई त फेरि
आरुलाई पनि लगाइदिनु पऱ्यो ल।
ल अब जा।
भन्नु भन्नु, जौरा लाउनु परेन।
कति आत्तिएको त।
केही पुसेको छैन।
यहाँ
मन त्यहाँ
किन?
अब भात खाने।
एकछिन के भन्नुभयो?
पैसा पर्दैन।
पैसा पर्दैन है।
यता हेर्नु न, हात पैसा तपाईँले दिने होइन।
होइन, हजुरलाई नदिनु, हजुरलाई नदिनु।
ल।
जमरा त लिएन नि।
ल ल ल।
ल, उठौँ अब।
ए यस्तो हुनुपर्छ, बल्ल दसैँको आशीर्वाद लागेको छ है केटीलाई।
भरे पनि माग्छु नि।
पापड
ए भाइलाई एउटा सानो भाइले खाना।
अब हामी खायौँ। ल start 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 guys, start. Hello guys, हामी चाहिँ जाँदैछौँ मन्दिर। मन्दिरमा टिका लाउन जाँदैछौँ हामी। कस्तो देखिएको छ भन्नु होला। यो चाहिँ आनसानको बजार, हामी मन्दिर जाँदैछौँ होइन त? आमा, तपाईँलाई कस्तो लाग्यो भन्नु त?
मलाई रमाइलो लाग्यो बाबु।
योपालि कोरियाको दसैँ रमाइलो भयो?
रमाइलो भयो बाबु।
नेपालको जस्तै भयो कि कस्तो भयो?
नेपालको जस्तै भयो बाबु, नेपालको भन्दा पनि रमाइलो भयो।
नेपालको भन्दा पनि रमाइलो भयो?
रमाइलो भयो।
नेपालमा हुँदा छोराहरू कुनै छोरा हुन्थे, कुनै छोरा हुन्न थिए होइन? होइन, अब यता पनि कतिजना छौँ।
सबैजना भइयो, रमाइलो भयो। अहिले फेरि यति बेला आउँदा मलाई पनि मेरो भाग्यले यहाँसम्म ल्यायो।
हजुर।
सबैजनालाई टिका लाउन पाएँ। अहिले चाहिँ काम भएको भए पनि पाउँथिनँ।
हजुर। भनेपछि नेपालको भन्दा नि रमाइलो भयो। अनि तपाईँलाई कोरिया कस्तो लाग्यो भन्नु त?
कोरिया पनि रमाइलो लागेको छ बाबु, फेरि पनि आउँदा आउँदै भएको छ।
आम भएको छ।
छुट्टीमा जाने भइसक्यो फेरि 2 महिना पुगिसक्यो।
अब कति कति महिना थियो तपाईँको?
3 महिना।
3 महिना छ?
हजुर।
भनेपछि अब 1 महिना छ।
अझै 1 महिना छ फेरि।
अनि तपाईँलाई जाउँ लागिसक्यो कि नजाउँ लागिसक्यो?
अझै बस्दा नै सकेर भिसै हुँदो रहन्छ।
होइन, पछि अलिक मिल्छ, 3 महिना 6 महिना अगाडि कतिको लगाएको भन्ने हुन्छ। अनि फेरि आउन ए यति कति जहिले वर्षै पछि आउनु होला होइन? उता पनि रमाइलो गर्ने, यता नि रमाइलो गर्ने, अनि रमाइलो गर्नुपर्छ। कति मान्छेहरू त अब जस्तो गाउँबाट काठमाडौँ गयो भने बस्नै मन छैन भन्छन् नि त। तपाईँ त विदेश आउनुभएको, विदेशमा त झन् कति धेरै चेन्ज हुन्छ भन्नु त, त्यही पनि तपाईँलाई रमाइलो भयो।
रमाइलो भयो बाबु, के रमाइलो भन्दा रमाइलो मैले जानेदेखि अब हो कि।
हजुर।
म आएर यस्तो चानस नपरेर सबैको काम भएको भए भने त लाइन थिएन नि टिका।
लगाइदिएर थियो।
अहिले फेरि यस्तो परेको म भाग्यमानी हो।
हामी पनि होइन, हामी पनि भाग्यमानी हो। आफूभन्दा ठुलो आमाको हातबाट टिका लाउन पाइयो, हामी पनि धेरै भाग्यमानी हो, सधैँ लाउन पाइराखौँ होइन।
मैले पनि लगाइदिइरहन पाऊँ सधैँभरि यस्तै दसैँ दसैँमा म यहाँ नभए पनि बिदा भएर सबैले यसरी लाउन पाइयो।
लाउन पाइयोस् त्यही त। ल अब हामी मन्दिर जाँदैछौँ। दुईजनालाई त कस्तो सिसीलाई त कत्रो पेट ठुलो देखेको भाइ, कत्रो पेट ठुलो देखिएको, राम्रो राम्रो। यो चाहिँ नेपाली सबैभन्दा धेरै नेपाली बस्ने ठाउँ होइन बजार? होइन,
नेपाली नै त होइन, चाइनिज चाहिँ बढी हो।
जे पनि विदेशी धेरै छन् यहाँ, कोरियन देखिन्न के?
नेपाली चाहिँ नभनौँ,
नेपाली चाहिँ मिल्दैन, विदेशी चाहिँ भन्नु।
विदेशी त यहाँ लगभग कोरियनको अनुहार देखाउनै गाह्रो छ यहाँ।
यहाँ त सबै विदेशी नै छ नि। 80% त सबै विदेशी देखिरहेको छ।
त्यो पनि हाम्रो सागरिका दिदीको पसल जस्तो होटल हो यो माथिको।
त्यो अस्ति नै यही हो।
अर्को हो यो।
अर्को हो यो।
यो अलिक के भन्छ
अलिक फेमस आरोन।
हामी आन्छन् होइन, यहाँ उति हो, यहीँदेखि उता पर बजार हेरौँ। आउँदैछन्, आउँछन्।
ममताले चिने, ममता हो के?
हामी चाहिँ आनसनको बजारमा हिँड्दैछौँ, मन्दिर जाँदैछौँ हामी चाहिँ। कति।
राधा सर्वेश्वर भगवानको, हजुर हाम्रा कुल पितृहरूको, आवाहित पूजित देवी देवताहरूको, आगन्तुक पाहुनाहरूको, अघि साह्रै राम्रो नाच्ने पार्वतीको, ल जेसुकै भयो, श्री सत्य सनातन धर्मको, पशुपतिनाथ भगवानको।
मामा भिनाजु खोइ त अहिले आएन त अनि। चिन्नुहुन्छ जानु न भाइ पनि। होइन म बोक्छु। म ऊ भन्छु ल, श्री कृष्ण भगवान की भन्छु, जय भन्नु है त। श्री कृष्ण भगवान की जय, दुर्गा माता की। हेलो गाइजहरू, मलाई देखेको छ कि छैन? हामी चाहिँ photo video. Happy Dashain,
Happy Dashain,
happy Dashain.
Happy Dashain, happy Dashain.
Photo खिच्दैछौँ। मामा, हाम्रो मामा हुनुहुन्छ। एउटा गीत गाउनु न यार, कस्तो हो?
दाइ ठ्याक्कै के त्यहाँ पछाडि।
बाटो अर्को अर्को एउटा धम्के फुली नाकैमा बुलाकी यसपालि त।
झापालीले झापालीको गीत सेन्जारीले गाउँदैन,
ए हो, यो धम्के बुलाकी झापाको होइन,
जान्दैन।
कताको हो?
हजुरबा नाति नाचिन्छ आज।
ल दाइ हजुर
जाउँ, कुन गाउने हो र?
म त बिर्सेँ कि अझ कि अलि भित्र आउन भइरह।
सरर प्लेनमा आए ढिलो हुन्छ बस कुर्न नलाए।
ताली बजाउनु त सबैले।
नआए ढिलो हुन्छ बस कुर्न नपाए,
आज त बुहारी आउँछ सासूलाई बोकेर।
आज त बुहारी आउँछ। मेरो के डर सक्यो, अरू छैन, आउँदैन।
सकियो गाना धेरै गाउनु म त त्यस्तो थाहा बिर्सेँ कि म त।
गोही त अर्जुन भाइले खतरा गाउँछ नि।
तपाईँ होइन, कसले गाउने हो?
दाइ हो क्या दाइ?
हजुर एउटा गाइदिनुहोस् न त।
तिमी यार
हाम्रो झापातिर निकालिदिनु त।
ल ल ल गाउनु त। कता हुनुहुन्छ भिनाजु? गाउनु त। त्यसरी चाहिँ नबस्नु के, उठ्नु न।
मेरो होइन र्याले हो आधा पुच्छर खाइदियो।
네, 지금 비디오 찍고 있어요.
누르면 사진 찍는 거예요.
그냥 이걸로 찍고 있어요.
이걸로.
안 됐어요. 지금 찍고 있어요.
예.
그대로 있으면 돼요.
예.
그냥 찍고 있어요.
가만히 있어요.
네. Happy Dashain!